फेसबुकमा टाँस्दाको छुट्टै मजा थियो। भेट्न बोलाइन् तिहारको मौका पारी किन उनले, भेट्न बोलाइन् तिहारको मौका पारी किन उनले, दादा भन्दै फुलको माला गाँस्दाको छुट्टै मजा थियो। भोगो प्रिय, मलाई दाइ भाइ बनाउनु पर्दैन, किनकि मेरो घरमै पाँच पाँचवटा दिदीबहिनीहरू छन् है। जय नेपाल। उपस्थित सम्पूर्ण महानुभावहरूमा म रुजन घिमिरेको तर्फबाट यहाँ अहिले चाहिँ तावा खोला, कमला खोला यो बर्खाको मौसममा निकै नै उर्लिन्छ। तपाईँहरूलाई कतिको समस्या पर्छ हो? मलाई त एकदमै समस्या परेको छ। मेरी मायालु उता मिर्चैयामा, म यता दुधौलीमा। अब समस्या मलाई कति परेको छ, उताबाट मायालुले भेट्न आइज कि आइज भन्या भने। त्यसै बिचमा मैले एउटा गीतले उसलाई चित्त बुझाएको छु। जानलाई होइन सोच्न चाहिँ पाइन्छ, तावा खोला तर्न निकै ठुलो दम चाहिन्छ, उर्लेको कमला छ कसरी छिरिन्छ, जुत्ता चप्पल खोलेर काँधमा भिरिन्छ, जुत्ता चप्पल खोलेर काँधमा भिरिन्छ, भेट्न आउन पाइन माया यो छाती चिरिन्छ। यति गीतले पुगेको छ है अहिले। यसै बिचमा म यो दुधौलीमै रहेको अवस्थामा तिहार नजिकिएको छ। म चाहिँ दुधौली सपिङ गर्न गएको थिएँ। आउने क्रममा बाटोमा मैले यतैका बासिन्दा पाँडेजीलाई भेटाएँ। सँगसँगै खड्काजी पनि हुनुहुँदो रहेछ। दुईजना बिचमा गन्थन मन्थन भइरहेको रहेछ। सुनौ न त उहाँहरूकै गन्थन मन्थन हुन्न? खै त हो, हुटिङ त केही पनि आएन भयो।
पाँडेजी, पाँडेजी, तपाईँ गाउँ गाउँमा लथर लथर डुल्दै कता हिँड्नु भएको छ हौ? मेरी बहिनी, मेरी बहिनी, अहिले तिहार लागेको छ नि होइन? यही तिहारको अवसर पारेर खड्काजी, मैले त निकै ठुलो अभियान पो चलाएको छु हौ।
पाँडेजी, दुनियाँलाई ठगेर हिँड्दैमा तपाईँलाई फुर्सद हुन्न थियो होइन? के को अभियान चलाउन लाग्नुभयो?
मेरी बहिनी, मारी डाम्नो, ठग्ने त मेरो प्रवृत्ति नै हो नि होइन? यो तिहारको अवसर पारेर एउटा ठुलो अभियान चलाउन लागेको छु कि खड्काजी मैले।
होइन पाँडेजी, के हो त्यस्तो ठुलो अभियान? हामीलाई पनि तुरुन्त भन्नु पर्यो।
मेरी बहिनी, यो तिहारको अवसर पारेर धेरै दिदी बहिनीहरू बनाउनु छ के। धेरै दिदी बहिनी बनायो भने एक वर्षलाई पुग्ने गरी सगुन दिन्छन् कि भनेर यो अभियान उठाएको हो कि।
पाँडेजी, धेरै दिदी बहिनी बनाएर एक वर्षलाई पुग्ने सगुन बटुल्नु भयो भने त एक वर्षलाई पुग्ने तलब रासन पनि सकिँदै जाला हौ। यसरी उहाँहरूको संवाद सुनियो। पक्कै पनि दिदीबहिनी बनाउन उहाँ एकदम अभियान चलाइरहनु भएको छ। के तपाईँहरू पनि दिदीबहिनी बन्न चाहनुहुन्छ? फेरि सगुन यहाँ अहिले तालिममा हुनुहुन्छ, सगुनै बन्दैन, पाँडेले फेरि नमान्ला होइन, ठिकै छ।
यसै बिचमा फेरि मैले यो ठाउँमै यो खिरियाङ ठाउँ छ यहाँ तल, त्यहाँनिर एकजना दुईटा जोडीको गन्थन मन्थन सुने। उनीहरू बिचमा चाहिँ यस्तो समस्या आएको रहेछ, उनीहरू एकदम माया गर्दा रहेछन् तर भेट्नै नमिल्ने अवस्था। केटीको त एकदम डेन्जर रहेछ, केटो दिउँसो अनि बिहान भेट्नै डराउने। फेरि केटी पनि आफ्नो घर परिवार मर्यादाको चाहिँ एकदमै ख्याल गर्ने अनि केटा स्वयंसँग डराउने, भेट्नै नसक्ने अवस्था। यसै बिचमा उनीहरू बिचमा नि गन गन गुन गुन गीत गुन्जेछ है त। केटाले गाएछ, तिम्रो तैसा लुक्छु म बिहान दिउँसो भेट्नलाई नबोलाउ हस्पिटल पुग्छु म। ल बर्बा। फेरि केटीले गाएछ, माया जाल बुन्छु म साँझ बेलुका भेट्नलाई नबोलाउ दुई जिउ कि हुन्छु म। ल हेर्नुहोस् त, कतै तपाईँहरूको पनि त्यस्तो समस्या चाहिँ नहोस् है। यसै बिचमा यो तालिम केन्द्र अहिले यहाँ आएको एक वर्ष भयो। यहाँ वरिपरिका मान्छेहरूसँग यसो बुझ्दाखेरि विभिन्न किसिमको सोचाइहरू भेटाइयो। एकजना बुढाबा, एउटा बुढा हजुरबा चाहिँ यहाँ तल यो कमला नजिकको चौतारीमा बसिरहनु भएको रहेछ। म यताबाट घुम्दै जाँदाखेरि ठ्याक्क भेट भयो। अचानक हजुरबाबासँग गफ गर्न थालेँ म। तपाईँलाई यहाँ तालिम केन्द्र आएको कस्तो लागिरहेको छ भनेर सोद्धा उहाँको घर यो तालिम केन्द्र नजिकै रहेछ। उहाँले यसरी बताउनु भयो,
होइन यो बाबु, यो तालिम केन्द्र यहाँ आएदेखि त बाबु खत्तम भएको छ बाबु, खत्तम। बिहान 4 भन्दा नपाए बाबु, 1 2 1 2 भनेर सुत्नै दिँदैन। ए बाबु, त्यति मात्र होइन, दिउँसो खाना खाएर सुत्छु भनौँ, चाच भन्छ, सुत्नै दिँदैन। ए बाबु, त्यति मात्र हो र राति सुत्न खोज्छु, फेरि के हो के हो झस्याङ्ग हुने गरी 1 2 1 2 हुन्छ बाबु। ए बाबु, यो तालिम केन्द्रलाई अन्त्य सार्न मिल्दैन।
ल हेर्नुहोस् त, बुढाबालाई कत्रो समस्या परेछ। उनी फेरि भन्दै थिए,
ए बाबु, मेरो त परान पनि यही तालिम केन्द्रको हल्लाले तर्सेर फुत्त जान्छ कि क्या हो।
फेरि एकजना यतैका बासिन्दा भर्खरका युवा हुनुहुन्छ उहाँ, जिक्रीलाई भेट्टाएँ मैले फेरि उकालो आउँदै गर्दा। उहाँलाई सोधेँ, तपाईँलाई यो तालिम केन्द्र यहाँ आएको एक वर्ष बितिसक्यो, कस्तो लागेको छ? उहाँको पनि भनाइ सुनिहालौँ।
एकदम ठिक छ हौ, एकदम ठिक छ के। तालिम केन्द्र आएर त एकदमै ठिक भएको छ। कस्तो दामी हल्ला हुन्छ कि, लास्टै हल्ला हुन्छ, पुरै गुन्जयमान हुन्छ के गाउँ। हामी दुई चारजना जम्मा भएर यसो सोलमारीतिर छिरेर हल्ला गर्थ्यौँ, अहिले त पुरै तालिम केन्द्र हल्ला छ हौ। एकदम ठिक भएको छ। हामी जस्ता ट्यापे मुन्द्रेहरूले पनि पुलिसमा जागिर खान पाएछन्, एकदम ठिक छ हौ। त्यति मात्र होइन कि यतातिरका फाटफुट्टे घर पनि अहिले त होटल भएका छन् हौ, एकदम ठिक छ। ठुलो रोजगारीको अवसर मिलेको छ यो गाउँलाई, एकदम ठिक छ। यो तालिम केन्द्र अन्त सार्नु हुँदैन हौ।
उहाँको सोचाइ त्यस्तो रहेछ, फरक फरक सोचाइ छ। सायद तालिम केन्द्र आएर कसैलाई राम्रो लागेको होला, कसैलाई नराम्रो लागेको होला। अब हाम्रो चाहिँ यहाँ तालिम केन्द्र हो, यहाँ प्रशिक्षार्थीहरू हुने गर्छन् धेरै मात्रामा। कि कसो हो? प्रशिक्षार्थीहरूको त हल्ला अचेलभरि कम भएको हो कि क्या हो? परेड ग्राउन्डमा हल्ला हुँदैन कि क्या हो? एउटा टुक्का दिउँ न त, होइन? तान्न मजा आउने थियो चुरोटमा धुवाँ नभए।
तान्न मजा आउने थियो चुरोटमा धुवाँ नभए, झन् कति मजा आउने थियो होला साथीहरू, झन् कति मजा आउने थियो होला साथीहरू, तालिममा गुरुबा नभए। अब साथीहरू, अहिले चाहिँ तिहार आएको छ। तिहारमा चाहिँ अहिले यहाँको चेलीबेटीहरू एकदमै कम मात्रामा छ, लगभग 85-90 जना हुनुहुन्छ होला। दाजुभाइहरू चाहिँ 1000 जनाभन्दा बेसी हुनुहुन्छ। टिका लाउने कार्यक्रम पनि 3 दिन राख्ने कसो होला? यति भन्दै तिहारको शुभकामना दिँदै सम्पूर्णलाई म यस स्टेजबाट बिदा हुन चाहन्छु। म रुजन घिमिरे यस स्टेजबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। रमाइलो गर्नुहोस्, कराउनुहोस्, गाउनुहोस्, नाच्नुहोस्। कस्तो लाग्यो रुजन दाईको प्रस्तुति?
अवश्य पनि राम्रो लाग्यो। एकचोटि रुजन दाईको लागि जोरदार ताली बजाइदिनुहोस्। धेरै धेरै धन्यवाद।